नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा स्वागत छ। म कुसुम रेश्मी
र म खुसी घरती। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरुलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। पूर्वी क्षेत्र निजी विद्यालय एसोसिएसन इप्सा रूपन्देहीको प्रथम अधिवेशनले विनोद थापा मगरको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। नयाँ कार्य समितिको उपाध्यक्षमा टिकाराम चापागाई, सचिवमा कमल पौडेल, कोषाध्यक्षमा प्रेम नारायण केवट तथा सहसचिवमा राजेन्द्र पराजुली निर्वाचित भएका छन्। सदस्यहरूमा हरि भट्टराई र डिबी मोक्तान चयन भएका छन्। अधिवेशनको खुल्ला तथा बन्द सत्र संगठनका अध्यक्ष रामबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा संस्थापक अध्यक्ष एकनारायण काफ्ले प्रमुख अतिथि तथा कृष्णप्रसाद पौडेल विशिष्ट अतिथिका रूपमा सहभागी भएका थिए। कार्यक्रमको सञ्चालन सचिव विनोद थापा मगरले गरेका थिए भने उपाध्यक्ष सीबी थापाले स्वागत मन्तव्य राखेका थिए। बन्द सत्रमा सचिव विनोद थापा मगरले प्रस्तुत गरेको सचिवको प्रगति तथा सांगठनिक प्रतिवेदनमाथि छलफल गरी पारित गरिएको थियो। त्यसैगरी कोषाध्यक्ष कृष्णप्रसाद गैरेले प्रस्तुत गरेको आर्थिक प्रतिवेदनमाथि छलफल गरी अनुमोदन गरिएको थियो। अधिवेशनले सचिव विनोद थापा मगरद्वारा तयार पारिएको संगठनको विधान मस्यौदा 2083 माथि छलफल गरी आवश्यक संशोधन सहित पारित गरेको जनाएको छ। नयाँ नेतृत्व चयनका लागि बोधराज गौडेलको संयोजकत्वमा गठन गरिएको निर्वाचन समितिमा एकनारायण काफ्ले र महेश पराजुली सदस्य रहेका थिए। निर्वाचन समितिले सर्वसम्मत रूपमा नयाँ कार्य समिति चयन भएको घोषणा गरेको थियो। नवनिर्वाचित अध्यक्ष विनोद थापा मगरले निजी विद्यालयहरूको साझा हित, गुणस्तरीय शिक्षा प्रवर्धन तथा संस्थागत सुदृढीकरणका लागि संगठनलाई सक्रिय रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा विद्यार्थीहरूको सुरक्षा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले अग्नि नियन्त्रण तथा आगलागीबाट बच्ने उपाय सम्बन्धी व्यवहारिक अभ्यास कार्यक्रम सम्पन्न भएको छ। विद्यालयको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा विद्यार्थीहरूलाई आगलागी हुन सक्ने कारणहरू, आगलागीको अवस्थामा अपनाउनु पर्ने सावधानीहरू तथा आपतकालीन अवस्थामा सुरक्षित रूपमा उद्धार हुने तरिकाबारे जानकारी प्रदान गरिएको थियो। कार्यक्रममा स्काउट मास्टर तथा प्रशिक्षक ओम नारायण थारूले अग्नि नियन्त्रण यन्त्र फायर एक्सटिङ्ग्युसरको सही प्रयोग विधिबारे प्रदर्शन गर्नुका साथै विद्यार्थीहरूलाई प्रत्यक्ष अभ्यास समेत गराएका थिए। अभ्यासका क्रममा विद्यालय परिसरमा कृत्रिम रूपमा सिर्जना गरिएको आगो नियन्त्रण गर्ने तरिका प्रदर्शन गरिएको थियो। विद्यार्थीहरूले उत्साहपूर्वक सहभागिता जनाउँदै आगलागीको अवस्थामा आफू र अरूको सुरक्षा कसरी गर्ने भन्ने विषयमा महत्त्वपूर्ण ज्ञान हासिल गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै विद्यालय प्रशासनले विपद व्यवस्थापन तथा सुरक्षा शिक्षा विद्यालय शिक्षाको महत्त्वपूर्ण पक्ष भएको उल्लेख गर्दै यस्ता व्यवहारिक कार्यक्रमले विद्यार्थीहरूमा आत्मविश्वास, जिम्मेवारी बोध र आपतकालीन परिस्थितिसँग सामना गर्ने क्षमता विकास हुने विश्वास व्यक्त गरेको थियो। विद्यालयका शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूको सक्रिय सहभागितामा सम्पन्न उक्त कार्यक्रमले विद्यालयमा सुरक्षित र सचेत शैक्षिक वातावरण निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याएको विद्यालयले जनाएको छ।
न्यू लुम्बिनी English boarding school Devdaha 5 खैरेनीमा digital माध्यमबाट विद्यालय क्याप्टेन र भाइस क्याप्टेनको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको छ। प्रविधिको प्रयोग गर्दै आधुनिक शिक्षाको मार्ग प्रशस्त गर्ने उद्देश्यले विद्यालयले अनलाइन भोटिङ प्रणाली मार्फत यो निर्वाचन सम्पन्न गरेको हो। निर्वाचनमा क्याप्टेनमा 4 जना र भाइस क्याप्टेनमा 3 जनाको उम्मेदवारी परेको थियो। निर्वाचनमा विद्यालयका कक्षा 2 देखि 10 सम्मका विद्यार्थीहरूले आफ्नो मताधिकार प्रयोग गरेका थिए। जम्मा 308 मतदाता रहेकोमा 296 मत खसेको थियो भने 12 जना मतदाता अनुपस्थित रहेका थिए। जसमा छात्रतर्फ 169 भोटमा 165 मत र छात्रातर्फ 139 भोटमा 131 मत खसेको थियो। कुल खसेको मतमध्ये सबैभन्दा बढी मत ल्याउने उम्मेद्वार विद्यार्थीलाई निर्वाचित घोषणा गरिएको छ। निर्वाचन अधिकृत विष्णुबहादुर सारूले जानकारी गराउनुभयो। यस वर्षको निर्वाचनमा कक्षा 10 को अमिश गुरुङ 116 मत प्राप्त गरी विद्यालय क्याप्टेनको रूपमा चयन भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी सुरज राणा मगरले 77 मत, शिशिर साख्यले 75 मत र आयुष बरालले 28 मत प्राप्त गरेका छन्। त्यसैगरी कक्षा 7 की प्रविका जर्गा 134 मत प्राप्त गरी भाइस क्याप्टेन चयन भएको छ। उनको निकटतम प्रतिद्वन्द्वी युजिन गुरुङले 93 मत प्राप्त गरेका थिए भने अन्य अनुसिया भुर्तेलले 59 मत प्राप्त गरेका थिए। निर्वाचित क्याप्टेन अमित गुरुङ र भाइस क्याप्टेन प्रविका जर्गाले मतदाता तथा निर्वाचन मण्डल तथा विद्यालयलाई धन्यवाद दिँदै विद्यालयको डिजिटल पहल कार्य अझै अगाडि बढाउन सहयोग गर्ने र क्याप्टेन र भाइस क्याप्टेन एकअर्कामा सहकार्य गर्दै विद्यालयको हरेक गतिविधिलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने र विद्यालयको हितमा काम गर्ने बाचा गरेको विद्यालयका मिडिया इन्चार्ज सागर भूषालले जानकारी गराउनुभयो। विद्यार्थीहरूले सुरक्षित र सहज डिजिटल भोटिङ प्रणालीको माध्यमबाट आफ्ना मनपर्ने उम्मेद्वारलाई मतदान गरे। यो डिजिटल प्रणाली निर्वाचनलाई पारदर्शी, छरितो र निष्पक्ष बनाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। विद्यार्थीहरूलाई निर्वाचन भनेको के हो, प्रजातान्त्रिक प्रणाली मार्फत नेतृत्व कसरी छनौट गरिन्छ, सानैदेखि कस्ता व्यक्ति छान्ने भन्ने ज्ञान होस् र कसरी अनुशासित र अब्बल नेतृत्व छान्न सकिन्छ भन्ने जान्नका लागि निर्वाचनले मद्दत गर्नेछ भन्ने यस्ता क्रियाकलापले राष्ट्रिय स्तरको निर्वाचनमा समेत सही नेतृत्व छान्न सहयोग पुग्ने आशा गरेको विद्यालयले जनाएको छ। डिजिटल निर्वाचन प्रक्रियामा सम्पूर्ण विद्यार्थी तथा शिक्षकहरू सक्रिय सहभागिता रहेको थियो। विद्यार्थीहरूले आफ्नो मताधिकार प्रयोग गर्दै स्वतन्त्र, निष्पक्ष र पारदर्शी वातावरणमा मतदान गरेका थिए। विद्यालयका प्रिन्सिपल श्री विनोद थापा मगरले विद्यालयले विगत 3 वर्षदेखि डिजिटल प्रणालीबाट निर्वाचन सम्पन्न गर्दै आइरहेको र यो कदमले विद्यार्थीहरूलाई प्रविधिसँग अझै नजिक पुर्याउने विश्वास व्यक्त गरे। नवनिर्वाचित क्याप्टेन र भाइस क्याप्टेनलाई बधाई दिँदै विद्यालयको विकास र समृद्धिमा नयाँ डिजिटल पहलहरूको भूमिका महत्त्वपूर्ण हुने र विद्यालयलाई अझै उचाइमा पुर्याउन सबै विद्यार्थीहरूलाई एकजुट भएर काम गर्न प्रेरित गर्नुभयो। निर्वाचनले विद्यार्थीहरूको नेतृत्व क्षमताको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गर्दै विद्यालयले आगामी वर्षहरूमा पनि डिजिटल निर्वाचनलाई परिष्कृत गर्दै निरन्तरता दिने योजना बनाएको विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले जानकारी गराउनुभयो। न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल विगतका वर्षहरूदेखि नै विद्यालयलाई डिजिटल विद्यालयको रूपमा विकास गर्दै लगेको छ। डिजिटल निर्वाचनको एप विद्यालयको IT club मार्फत विकास गरेको थियो। निर्वाचित क्याप्टेन तथा भाइस क्याप्टेनलाई निर्वाचन अधिकृत विष्णु बहादुर सारीले शपथ गराउनु भएको थियो। कार्यक्रम शिक्षक निर्मला पौडेलको सञ्चालनमा सम्पन्न भएको थियो।
पूर्वी क्षेत्र निजी विद्यालय एसोसिएसन इप्सा देवदह रूपन्देहीको प्रथम अधिवेशनबाट निर्वाचित नयाँ कार्य समितिलाई पद हस्तान्तरण गरिएको छ। बुधबार नयाँ निर्वाचित कार्य समितिलाई पद हस्तान्तरण गरिएको हो। अधिवेशनबाट सर्वसम्मत रूपमा निर्वाचित विनोद थापा मगर नेतृत्वको नयाँ कार्य समितिलाई निवर्तमान कार्य समितिले औपचारिक रूपमा जिम्मेवारी हस्तान्तरण गरेको हो। पद हस्तान्तरणसँगै नयाँ नेतृत्वले संस्थाको आगामी कार्यकालका लागि जिम्मेवारी सम्हालेको छ। नवनिर्वाचित कार्य समिति अध्यक्ष विनोद थापा मगर, उपाध्यक्ष टीकाराम चापागाई, सचिव कमल पौडेल, कोषाध्यक्ष प्रेमनारायण केवट, सहसचिव राजेन्द्र पराजुली, कोषाध्यक्ष प्रेमनारायण केवट तथा सदस्यहरू हरि भट्टराई र दिवी मोक्तान रहेका छन्। निर्वाचन मण्डलमा संयोजक बोधराज गौडेल, सदस्यहरू एकनारायण काफ्ले र महेश पराजुलीले निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नुभएको थियो। पद हस्तान्तरणपछि नवनिर्वाचित अध्यक्ष मगरले संस्थालाई अझ सशक्त, व्यवस्थित र परिणाममुखी बनाउँदै निजी विद्यालय क्षेत्रका साझा सवालहरूमा विद्यार्थी केन्द्रित कार्यक्रम, शिक्षकको क्षमता अभिवृद्धि, प्रविधि मैत्री शिक्षा तथा गुणस्तरीय शिक्षा वातावरण निर्माणलाई प्राथमिकतामा राखेर अघि बढ्ने बताए। इप्सा देवदहले विगतदेखि नै विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन, नेतृत्व विकास, सृजनात्मक क्षमता अभिवृद्धि तथा प्रतिस्पर्धात्मक क्षमता विकासका लागि विभिन्न शैक्षिक, खेलकुद, सांस्कृतिक तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएको छ। कार्यक्रममा निवर्तमान अध्यक्ष रामबहादुर गुरुङ, निर्वाचन समितिका संयोजक बोधराज कौडेल, संस्थापक अध्यक्ष एकनारायण काफ्ले, मनोज कैरे लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। पद हस्तान्तरण कार्यक्रम संस्थाका निवर्तमान अध्यक्ष रामबहादुर गुरुङको अध्यक्षता, उपाध्यक्ष सीबी थापाको स्वागत र सचिव विनोद थापा मगरको सञ्चालनमा सम्पन्न भएको थियो। लगत्तै नयाँ कार्य समितिको अध्यक्ष विनोद थापा मगरको अध्यक्षतामा बसेको बैठकले विभिन्न निर्णयहरू गरेका छन्। संगठनले एक महिनाभित्र सम्पन्न गर्ने गरी कार्ययोजना बनाएको छ। संगठनले अघिल्लो कार्य समिति र निर्वाचन समितिलाई धन्यवाद ज्ञापन गर्दै प्रथम अधिवेशनको समीक्षा तथा खर्च अनुमोदन समेत गरेको थियो। त्यसैगरी बैठकले शिक्षक तालिम, विद्यालय चालक तथा सञ्चालकहरूको लागि ट्राफिक सचेतना सम्बन्धी कार्यक्रम, कक्षा 11 र 12 सम्बन्धी कार्यविधि निर्माण, चित्रकला प्रतियोगिता सम्पन्न गर्ने लगायतको निर्णयहरू गरेका थिए। बैठक सचिव कमल पौडेलको सञ्चालनमा सम्पन्न भएको थियो।
विश्व वातावरण दिवसको अवसर पारेर न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा साप्ताहिक अतिरिक्त क्रियाकलाप अन्तर्गत चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। विद्यार्थीहरूमा वातावरण संरक्षणप्रति चेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरेको उक्त प्रतियोगितामा कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूका लागि कक्षागत रूपमा सञ्चालन गरिएको थियो। प्रतियोगितामा विद्यार्थीहरूले वातावरण संरक्षण, वृक्षारोपण, प्रदूषण नियन्त्रण, स्वच्छ वातावरण तथा हरित पृथ्वी जस्ता विषयवस्तुमा आधारित आकर्षक र सन्देशमूलक चित्रहरू प्रस्तुत गरेका थिए। प्रतियोगितामा सहभागी विद्यार्थीहरूले आफ्नो सृजनशीलता, कल्पना शक्ति तथा कलात्मक प्रतिभा प्रदर्शन गर्दै वातावरण संरक्षणको सन्देश प्रवाह गरेका थिए। विभिन्न कक्षाका विद्यार्थीहरूले उमेर र स्तर अनुसार उत्कृष्ट चित्रहरू तयार पारी वातावरणप्रतिको आफ्नो जिम्मेवारी र सचेतनालाई चित्रमार्फत अभिव्यक्त गरेका थिए। विद्यालय प्रशासनले वातावरणीय सचेतना आजको आवश्यकता भएको उल्लेख गर्दै यस्ता कार्यक्रमले विद्यार्थीहरूमा वातावरणप्रति सकारात्मक सोच, सृजनात्मक क्षमता र सामाजिक उत्तरदायित्वको भावना विकास गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेको छ। शिक्षकहरूको समन्वय तथा विद्यार्थीहरूको उत्साहजनक सहभागितामा सम्पन्न उक्त प्रतियोगिताले विद्यालयमा सिकाइसँग सृजनात्मक र व्यावहारिक ज्ञान अभिवृद्धि गर्ने वातावरण निर्माण गरेको विद्यालयले जनाएको छ।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म खुसी गर्ती
र म कुसुम रेश्मी बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्।
नमस्कार।
नमस्कार।